स्थानीय तह निर्वाचन अन्तर्गत पहिलो चरणको मतदानका लागि सबै तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। गैराती 12 बजेबाट मौन अवधि सुरु भएकाले प्रचार प्रसार गर्न नपाइने। गोर्खाको दुर्गम क्षेत्रमा निर्वाचन सुरक्षा चुनौतीपूर्ण। रुकुमको हिमाली क्षेत्रमा मतदाता परिचय पत्र वितरण समयमा नसकिने। मुलुकको कुल गृहस्थ उत्पादन उच्च दरले बढेको विश्व बैंकको तथ्याङ्क। चालु वर्षमा आर्थिक वृद्धि दर 24 वर्ष यताकै बढी हुने। भारत प्रशासित कश्मीरमा सामाजिक सञ्जाल चलाउन लगाइएको प्रतिबन्ध हटाउन राष्ट्रसङ्घको अपील। र सेल्टा डी भिगोलाई हराउँदै म्यान्चेस्टर युनाइटेड युरोपा लिग फुटबलको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म हिमविक्रम। समाचार सुरु गरौं स्थानीय तह निर्वाचन सम्बन्धी विशेष प्रसंगबाट।
स्थानीय तह निर्वाचन विशेष।
स्थानीय तह निर्वाचन अन्तर्गत पहिलो चरणको मतदान सुरु हुन 2 दिन बाँकी रहँदा निर्वाचन आयोगले खटाएका कर्मचारी मतपेटिका लिएर मतदाताको घर नजिक पुगिसकेका छन्। आयोगले खटाएका कर्मचारीले गाउँ पुगेर मतदान स्थलको घेराबेरा, स्थानीयसँग छलफल, मतदाता परिचय पत्र वितरण लगायत काम थालिसकेका छन्। प्रदेश नम्बर 3, 4 र 6 का 34 जिल्लाको 283 गाउँपालिका र नगरपालिकाको नेतृत्व चयनका लागि पहिलो चरणमा वैशाख 31 गते निर्वाचन हुँदैछ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले पहिलो चरणको स्थानीय तह निर्वाचनको सबै खाले तयारी पूरा भइसकेको बताउनुभयो। परिचय पत्र वितरणको पहिलो दिन हिजो कतै 30, कतै 40, कतै 60% सम्म बाँडिसकिएको जानकारी प्राप्त भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, मतदातामा विशेष उत्साह देखिएको छ, त्यसले मतदान राम्रो हुने संकेत दिएको छ। सरकारले सुरक्षाको पूर्ण प्रत्याभूति रहने विश्वस्त तुल्याएको छ। मतदाताले ढुक्क भएर आफूले रोजेको उम्मेद्वारलाई मतदान गर्नुहुनेछ। वैशाख 31 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुने आयोगले जनाएको छ। भोट हाल्न मतदाता परिचय पत्र अनिवार्य गरिएको छ। हिजो सुरु परिचय पत्र वितरण भोलिसम्म नै हुने आयोगले जनाएको छ। आयोगका सचिव गोपीनाथ मैनालीले निर्वाचन आयोग मतदाताको सामिप्यमा पुगिसकेको बताउनुभयो। उहाँले कहीँ कतै समस्या भएको सूचना नआएको भन्दै सबै मतदान केन्द्रमा कर्मचारी पुगेर काम थालिसकेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मतदाता परिचय पत्र वितरणसँगै मतदाता शिक्षाको काम पनि मतदान केन्द्रबाट भइरहेको छ। पहिलो चरणमा काठमाडौँ, ललितपुर, भरतपुर, पोखरा, लेखनाथ चारवटै महानगरपालिकामा निर्वाचन हुँदैछ। त्यसबाहेक हेटौँडा उपमहानगरमा पनि वैशाख 31मै निर्वाचन हुँदैछ। पहिलो चरणको निर्वाचनमा कुल 13,556 पदका लागि 49,337 जना प्रतिस्पर्धामा छन्। महिला उम्मेद्वारको संख्या 39.18% छ। वैशाख 31 गतेको निर्वाचनका लागि गैराती 12 बजेबाट सबै प्रकारको चुनावी प्रचार प्रसारमा रोक लगाइएको छ। आयोगका सचिव मैनालीले निर्वाचन हुने दिनभन्दा 48 घण्टा पूर्वबाट मौन अवधि सुरु भएकाले प्रचार प्रसार गर्न नपाइने बताउनुभयो। मौन अवधिमा मतदातालाई कुनै प्रकारले प्रभावित गर्न पाइने छैन। उहाँले भन्नुभयो, मौन अवधि भनेको मतदाताको समय, यस मतदाताको समय हो। यस अवधिमा मतदाताले पार्टीहरूका घोषणापत्र, उम्मेद्वारका एजेन्डा लगायत विषयमा स्वतन्त्र ढंगले अध्ययन गर्न र सोच्न पाउनुपर्छ। मतदाताले कुन उम्मेद्वार ठिक हो भन्ने पहिचान गरी मतदानका लागि निर्णय गर्ने समय हो। उहाँले प्रचार प्रसार गरी थाकेका प्रचारक र उम्मेद्वारले पनि यस अवधिमा थकाइ मार्नुपर्ने बताउनुभयो। मौन अवधिमा मतदातालाई कुनै किसिमले प्रभाव पार्न पक्ष वा विपक्ष कुनै पनि माध्यमबाट मत माग्न पाइने छैन। उहाँले भन्नुभयो, कुनै प्रकारको सभा सम्मेलन, गोष्ठी, घर दैलो वा सामाजिक सञ्जालबाट प्रचार प्रसार गर्न पाइँदैन। दोषी ठहर भए 1 लाख रुपैयाँ जरिवाना वा उम्मेदवारी खारेजीसम्मको सजाय भोग्नुपर्ने हुन्छ।
भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाकसँग जोडिएको धार्चे र चुङ्री गाउँपालिकाका 31 मतदान केन्द्रमा सुरक्षा चुनौतीपूर्ण देखिएको छ। सडक पुग्न नसकेको र अधिकांश गोरेटो बाटो समेतले भूकम्पले भत्काएपछि सदरमुकाम गोर्खाबाट खटिएका निर्वाचन अधिकृतलाई कार्यस्थलमा पुग्न नै करिब एक साता लागेको छ। खटिएका केही कर्मचारी कार्यस्थल नपुगी बाटैबाट फर्किएकाले पनि मतदानपछि मतपेटिकाको सुरक्षा चुनौतीपूर्ण बनेको हो। गोर्खाबाट अनिल परियारको यो रिपोर्ट।
निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेल सहित जिल्लामा बसेको सर्वदलीय बैठकमा जिल्ला प्रमुख निर्वाचन अधिकृत बसन्तराज पौडेलले धार्चे र चुङ्रीको भौगोलिक कठिनाईबारे ब्रिफिङ गर्नुभएको थियो। अति विकट मानिएका 31 मतदान केन्द्रमा जान गत 21 गते निस्किएका कर्मचारी 6 दिनपछि 26 गते मात्रै पुगेको प्रसंग निकाल्दै पौडेलले भन्नुभयो, अधिकांश कर्मचारी बिरामी र घाइते भएको समेत सुनेको छु। यस्तो अवस्थामा मतपत्रको सुरक्षा कसरी गर्ने?
खटिएका मतदान अधिकृतहरू अस्ति 21 गते गएकोमा चाहिँ बल्ल हिजो सम्बन्धित मतदान केन्द्रमा हिजो मात्र पुगेको अवस्था रहेको हुँदाखेरिमा अब हालाकि चाहिँ मतपेटिका कलेक्सन सम्बन्धित निर्वाचन कार्यालयमै गर्ने हो, तैपनि सम्बन्धित निर्वाचन कार्यालयमा गर्नको लागि पनि त्यो सम्बन्धित मतदान केन्द्रबाट निर्वाचन अधिकृतको कार्यालयमा आउन नै 2-3 दिन लाग्ने अवस्था रहेको हुँदा मौसमको प्रतिकूल अवस्था हुँदाखेरिमा चाहिँ ढुवानीय कठिनाई हुन सक्ने देखिँदा हेलीको चाहिँ प्रबन्ध हुनु अति जरुरी देखिन्छ।
7875 मतदाता रहेको धार्चे र 3870 मतदाता रहेको चुङ्रीमा मतदान शिक्षा समेत पुग्न नसकेको कार्यक्रमका सहभागीले बताएका थिए। भौगोलिकसँगै शैक्षिक र आर्थिक दृष्टिकोणले पछाडि परेको धार्चे र चुङ्रीलाई 2 वर्ष अघिको भूकम्पको झड्काले समेत नराम्ररी थला पारेको छ। भूकम्पले गोर्खाका अधिकांश विकट गाविसका गोरेटो बाटो समेत भत्काएको भन्दै नेपाली कंग्रेसकी नेत्री एवं सांसद कमला पन्तले निर्वाचन आयोगले अन्य कुनै व्यवस्था नगर्ने हो भने निर्वाचन परिणामलाई विश्वास गर्न नसकिने बताउनुभयो।
गोर्खाका विकट गाउँहरूमा भूकम्पले घोरेटो बाटो पनि भत्काएको छ, त्यो त आफ्नो ठाउँमा छ। फेरि अर्को 7 दिनसम्म हिँडेर मतपेटिका जम्मा गरेर ल्याउन त कठिन कुरा हो, यो असुरक्षित हुन पनि सक्छ।
स्थानीय पत्रकार किशोर जङ थापाले पनि गोर्खाको विकट केही गाविसमा मतपेटिकाको सुरक्षा निकै चुनौतीपूर्ण देखिएको बताउनुभयो। ती मतदान केन्द्रमा विशेष सुरक्षा सतर्कता आवश्यकता रहेको थापाको भनाइ छ।
हार्ने मानसिकता भएका उम्मेदवारहरूले अथवा ती उम्मेदवारहरूको पार्टीका मान्छेहरू प्रयोग गरेर बाटोमा मतपेटिकालाई सेभ गर्ने एउटा त्यस्तो धारणा पनि बनाउन सक्छन्। मतपेटिकाहरू निर्वाचन सामग्रीहरू लिएर गएका केही कर्मचारीहरू लडेर घाइते भएका, खुट्टा सुन्निएका, हिँड्न नसक्ने भएका र फिर्ता बोलाउनु पर्ने, रिप्लेस गर्नुपर्ने स्थिति अहिले पनि भइरहेको छ।
प्रदेश नम्बर 4 को निर्वाचन हेर्ने जिम्मा पाएका निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले गोर्खाका केही मतदान केन्द्रमा निर्वाचन चुनौतीपूर्ण रहेको स्वीकार गर्नुभयो। अति विकट मानिएका 31 मतदान केन्द्रको निर्वाचन सुरक्षाका लागि आयोग सतर्क रहेको भन्दै उहाँले मतपेटिकाको सुरक्षाका लागि हेलिकप्टरको व्यवस्था गरिने आश्वासन दिनुभयो।
दुईटा गाउँपालिकामा चाहिँ कहाँको मतपेटिकाहरू चाहिँ मतदान केन्द्रबाट गाउँपालिकामा ल्याइदिनुपर्छ। यो गरेन भने सुरक्षाको हिसाबले र विकटका हिसाबले गाह्रो छ भन्ने कुरा आएको छ। यसलाई आयोगले पोजिटिभली ल्याएको छ। हामी काठमाडौँ गइसकेपछि यसको लागि हामीले व्यवस्था गर्न प्रयास गर्छौँ।
2 नगरपालिका र 9 गाउँपालिका रहेको गोर्खामा निर्वाचन प्रचार प्रसार सकिन केही घण्टा मात्रै बाँकी रहँदा चुनावी माहौल निकै तातिएको छ। तर 260 मध्ये विकट क्षेत्रमा रहेका 31 मतदान केन्द्रको सुरक्षा अवस्थाप्रति भने अधिकांशले आशंका गरेका छन्। रेडियो कान्तिपुरका लागि सुदीप कैनी र अनिल परियार, गोर्खा।
2 वर्ष अघिको भूकम्पले रसुवाको हाको र डाँडा गाउँ गाविसको करुमर्याङबाट 563 परिवार विस्थापित भए। बस्ती बस्न योग्य नभएपछि आफ्नो पुस्तौंदेखिको थाथोलो छाड्न बाध्य भएका ती दुई गाविसका सबै घर परिवार बेत्रावती नजिकको बोगटीटारमा अस्थायी टहरामा ओत लागेका छन्। गाउँमा अहिले चुनावी माहौल तातेको छ, तर यी बस्तीवासीमा भने चुनावको उत्साह शून्य प्राय छ। एक रिपोर्ट।
केही दिन भयो बस्तीमा चुनावी चहल पहल बढेको छ। भोट माग्न आउने उम्मेद्वारको लर्को उस्तै। टहरामा सबै पार्टीले आफ्ना झण्डा ठड्याइदिएका छन्। मतपत्रको नमुना ढोका ढोकामा टाँसिएका छन्। तर बस्तीवासीलाई कुनै दल पार्टीका नेता कार्यकर्ताको आश्वासनले आकर्षित गर्न भने सकेको छैन। उनीहरू न त कुनै पार्टीको पक्षमा देखिन्छन् न त व्यक्तिको। उनीहरूका आँखामा केवल त्यो शक्तिको प्रतीक्षा छ जसले उनीहरूलाई पुनर्वासमा सहयोग पुर्याओस्। विस्थापित बस्तीका सोनाम लामा।
हिजो आज भोट माग्नेले पो जनता देख्यो। कोही सोल्टे नेता आउँछ, 3 वर्ष भयो, जसैले यो सबैको विस्थापितलाई काम राम्रो गराइदियो त्यसले पार्टीको मतलब छैन।
मासिक एकमुष्ट 1,50,000 रुपियाँ जमिनको भाडा बुझाउनु पर्ने, शौचालयको अभाव, खानेपानी र रोजगारीको समस्या उत्तिकै छ। विभिन्न पार्टीका नेता बस्तीमा आउँदा भत्ता, रोजगार लगायत दूरगामी योजना सहितका आफ्ना महत्वाकांक्षी चुनावी घोषणा पत्र कण्ठस्थ पारेर सुनाउँछन्, जसले भूकम्प पीडितलाई राहत होइन थप आहत पुर्याउने गरेको छ। बस्तीमा भेटिएका अष्ट तामाङ।
यो नेताले चाहिँ तपाईँको त्यो एउटा झुट बोलेर चाहिँ एउटा आश्वासन देखाएको मात्रै हो। त्यो नेताले कहाँको तपाईँको त्यो भत्ता ल्याउन सक्छ? यहाँ भत्ताभन्दा पहिला चाहिँ हामीलाई घर बसोबास एकदम सुरक्षित ठाउँमा चाहिँ हामीलाई घर चाहियो।
स्थानीय चुनावमा सबैजसो दलले स्मार्ट सिटीदेखि सुविधा सम्पन्न गाउँ बस्तीको सपना बाँडिरहँदा यी बस्तीवासी भने प्राधिकरणमा पैसा तिर्न नसक्दा महिनौ अघि काटिएको विद्युत पुनः कसरी जोड्ने भन्ने चिन्तामा छन्।
बाटीको तिर्नु सकेन अहिलेसम्म। पहिलाको एक तर्फीको उठेर बुझायो, दिनु पनि सकेका छैन। अब त्यहाँदेखि बाती पनि उनीहरूले बाती पनि काटियो।
जनताले घरको चाहना राखिरहँदा गाउँमा सिंहदरबारको प्रचार प्रसारमा व्यस्त देखिएका उत्तर गया गाउँपालिकाका माओवादी तर्फबाट ओडा अध्यक्षका प्रत्याशी यमनाथ आचार्य भन्छन्,
सिंहदरबारको अधिकार गाउँसम्म ल्याएका छौँ। हामीले ट्र्याक खोलेको ठाउँमा त्यसलाई स्तर उन्नति, पिच यस्तै यस्तै कामहरू गर्ने।
अधिकांश पार्टीले सडक, स्वास्थ्य, धार्मिक पर्यटन, सूचना संचार भत्ताका लागि जनताको मत मागिरहेको दृश्य गाउँमा नौलो लाग्दैन। प्रचार प्रसारका क्रममा भेटिएका एमालेका नेता शिव लामिछानेले जनता सामु तेर्स्याएको एजेन्डा सुन्दा नेताले जनताको चुरो कुरो माग र चाहना बुझेकै छैनन् भन्ने प्रश्न हुन्छ।
सम्पदा मार्गको रूपमा ठुलो गाउँ, डाँडा गाउँ, बास्तोला, करुमराङ र तिरुलाई फेरि एउटा सम्पदा मार्गको रूपमा चाहिँ हामीले पदयात्रा मार्गको रूपमा यसलाई विकास गर्ने योजना बनाएका छौँ।
यी मात्र होइनन्, प्रचार प्रसारमा भेटिएका अधिकांश उम्मेद्वारको चुनावी प्रतिबद्धता र जनताको अपेक्षा ठ्याक्कै विपरीत छ। प्रचार प्रसारका क्रममा भेटिएका नयाँ शक्ति र एमालेका मेयर र उपमेयरका प्रत्याशी उम्मेद्वार क्रमशः नवराज ढुङ्गाना र गीता आचार्य।
हामी मान्छेलाई धनी बनाउन चाहन्छौँ।
अन्याय अत्याचारका विरुद्धमा र विभिन्न खालका हिंसाका विषयमा आवाज सँगसँगै लैजान्छ।
स्थानीय तहको चुनावमा स्थानीय सरोकारको हावी हुनुपर्ने हो, तर हामी कहाँ धेरै अघिदेखि हुनुपर्ने र भइरहेको बीचको तारतम्यता मिल्न सकिरहेको छैन। स्थानीय तह निर्वाचनले धेरै हदसम्म यसलाई मिलाउने काम गर्छ भन्ने आशा अझै पनि मतदातामा छ। विश्वासको लामो खडेरीका बीचमा जागेको यो आशाको मुनालाई हुर्काउने अभिभारा अब चुनिने स्थानीय नेतृत्वको काँधमा छ। सहकर्मी कृष्ण आचार्यका साथमा लक्ष्मी घिमिरे, रसुवा।
स्थानीय तह निर्वाचन विशेष।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। एमाले कार्यकर्ता कुलबहादुर तामाङको हत्यापछि दोलखामा सुरक्षा व्यवस्था कडा पारिएको छ। दोलखालाई अति संवेदनशील जिल्लामा राखेर चुनावी सुरक्षा योजना तय गरिएको हो। घटना अनुसन्धान गर्न प्रहरीले छुट्टा छुट्टै विशेष टोली खटाएको छ। छोराको हत्या गरेको आरोप लगाउँदै गौरीशङ्कर गाउँपालिका 2 जुगुका एमालेका वडा सदस्य उम्मेद्वार गोरे तामाङले माओवादी केन्द्रका 39 स्थानीय नेता कार्यकर्ता विरुद्ध किटानी जाहेरी दिएपछि प्रहरीको केन्द्रीय टोली घटनाको अनुसन्धानमा खटिएको छ। शंकास्पद व्यक्तिमाथि निगरानी बढाइएको प्रहरीले जनाएको छ। जनकपुर अञ्चलका प्रहरी प्रमुख एसएसपी सुभाष चौधरी हेलिकप्टरबाट घटनास्थलमा अनुसन्धान गरेर सदरमुकाम चरीकोटलाई मुकाम बनाई काम गरिरहनु भएको छ। यसैबीच घटना छानबिन गर्न निर्वाचन आयोगले पनि निर्वाचन आयुक्त सुधीर शाहको नेतृत्वमा अनुसन्धान टोली गठन गरेको छ। घटनालाई गम्भीर रूपमा लिई आयुक्तको नेतृत्वमा छानबिन गर्न लागि प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले जानकारी दिनुभयो।
सरकारले विश्वविद्यालय अनुदान आयोग युजीसी को नियमावली पारित गरेको छ। मन्त्री परिषद अन्तर्गतको विधेयक समितिले युजीसी को नियमावली पारित गरेको शिक्षा मन्त्री धनीराम पौडेलले जनाउनुभयो। आयोग गठन भएको 24 वर्षपछि पहिलो पटक नियमावली बनेको हो। समितिको बैठकले शैक्षिक गुणस्तर सुनिश्चितता तथा प्रत्यायन सम्बन्धी नियमावलीलाई स्वीकृत गरेको हो। विश्वविद्यालय अनुदान आयोग सम्बन्धी ऐन 2050 को दफा 19 मा भएको व्यवस्था अनुसार नियमावली निर्माण गरिएको मन्त्रालयले जनाएको छ।
नेपाल औषधि आयातकर्ता संघले सरकारद्वारा गत वर्ष ल्याइएको औषधि रजिस्ट्रेसन गाइडलाइन्समा आपत्ति प्रकट गर्दै औषधि व्यवस्था विभागमा दिएको 15 बुँदे माग सुनवाई नभई आन्दोलन गर्ने चेतावनी दिएको छ। संघले पत्रकार सम्मेलन गर्दै सरकारको 35 प्रकारको औषधि आयातमा रोक लगाउने निर्णय नसोचियो र 15 बुँदे माग पूरा नभई चरणबद्ध आन्दोलन गर्ने जनाएको छ। सरकारले माग सम्बोधन नगरे औषधि आयात समेत ठप्प पार्दै जाने र भएका स्टक समेत नबेच्ने संघका अध्यक्ष अञ्जन पुडासैनीले जानकारी दिनुभएको छ।
सहकर्मी जनार्दन घिमिरेलाई शोक परेको छ। सवारी दुर्घटनामा परी उहाँका आमा रत्नकुमारी घिमिरे र बुबा मुक्तिनाथ घिमिरेको हिजो निधन भएको छ। धार्मिक कार्यक्रम सञ्चालक घिमिरे पनि दुर्घटनामा परी घाइते हुनुभएको छ। काठमाडौँबाट दोलखा जाँदै गरेको बा 3 ख 5056 नम्बरको बस सिन्धुपाल्चोक खाडीचौर बजार स्थित 3 किलोमा हिजो दुर्घटना भएको हो। घाइते घिमिरेको काठमाडौँमा उपचार भइरहेको छ। उहाँ परिवारसहित निर्वाचनका लागि घर जाने क्रममा दुर्घटना भएको हो। दुर्घटनामा 35 जना घाइते भएका छन्। 50 जना भन्दा बढी यात्रु सवार बस 3 किलो स्थित सडकबाट 20 फिट तल खसेको थियो।
काठमाडौँ महानगरपालिकामा विभिन्न स्थानमा अनधिकृत स्थानमा पार्किङ गरिएका 20 भन्दा बढी मोटरसाइकल र स्कुटर चालक दिनहुँ कारबाहीमा पर्ने गरेका छन्। महिनामा लगभग 602 पाङ्ग्रेमाथि कारबाही हुने गरेको छ। काठमाडौँ महानगरपालिका नगर प्रहरी पोस्ट रामशाह पथका सोही राजेन्द्र देवकोटाका अनुसार आर्थिक वर्ष 2073-74 को 9 महिना बितिसक्दा 5608वटा मोटरसाइकल पक्राउ परेका छन्। कारबाहीमा परेका मोटरसाइकलबाट 55,63,000 राजस्व उठाइएको छ। साउनमा 822 मोटरसाइकलमध्ये 791बाट जरिवाना असुल गरिएको छ।
शैक्षिक सत्र सुरु भएको 3 साता बितिसक्दा पनि कञ्चनपुरका आधाभन्दा बढी पाठ्यपुस्तक अपुग भएका छन्। सबै पाठ्य पुस्तक अभाव भएको हो। कक्षा 6 देखि 10 सम्मका पाठ्यपुस्तकको बढी अभाव छ। पाएका विद्यार्थीले पनि पूरा सेट नपाएको पुस्तक व्यवसायी संघ कञ्चनपुरका अध्यक्ष मेघराज बोहराले बताउनुभयो। उहाँले भन्नुभयो, अहिलेसम्म 25% मात्रै पाठ्यपुस्तक विद्यार्थीले पाएका छन्। 75% पाठ्यपुस्तकको अझै कमी छ। सबैभन्दा बढी 9 र 10 को ऐच्छिक विषयको अभाव छ। जिल्लामा आधा दर्जन भन्दा बढी व्यवसायीले पाठ्यपुस्तक बिक्री गर्दै आएका छन्, तर कुनैले पनि पूरा सेट दिन नसकेको व्यवसायीले बताए।
ताप्लेजुङ सदरमुकाम फुङलिङ प्रवेश गर्ने मार्गभरि पहिरो रहेको छ। मेची राजमार्ग मार्गको सेन्सम्बुदेखि सदरमुकामको तोक्मे डाँडासम्मै चिराचिरा परेको छ। सदरमुकामको ठिक पारीको खोकलिङ र लेबाङको पहिरो पनि गएको गयै छ। हाङदेवा पहिरो पनि रोकिएको छैन। 2 वर्ष अघि पहिरोमा परी बेपत्ता भएका खोकलिङ, लेबाङ र थिङ लाबुका दर्जन बढीको शव अझै भेटिएको छैन। पहिरो नै पहिरोले घेरिएका जिल्लाका बासिन्दा जब बर्खा सुरु हुन्छ आत्तिन थालिहाल्छन्। पहिरोले जिल्लालाई वर्षेनी पिरोल्ने गरेको छ। प्रहरीका अनुसार पहिरो नगएको कुनै वर्ष छैन। 1982 सालदेखि यो जिल्लामा पहिरो जान थालेको हो। फुङलिङ नगरपालिकाभित्रको हाङदेवा पहिरो आसपास 41 परिवारको बसोबास रहेको जिल्ला रेडक्रसको तथ्याङ्कमा उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। राजधानी बाहिर आर्थिक गतिविधि बढ्न थालेको बैंकहरूको कर्जा लगानीको अवस्थाले देखाएको छ। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाको कुल कर्जा तथा सापटीमा मुफसलको हिस्सा 51.7% छ। अघिल्लो वर्ष यस्तो हिस्सा 49.4% थियो। पछिल्ला केही वर्ष यता मुफसलमा ऋणको हिस्सा बढ्दै गएको छ भने काठमाडौँ उपत्यकाको घट्दो छ। यसबाट मुफसलमा आर्थिक गतिविधि विस्तार हुँदै गएको पुष्टि हुन्छ। विगतमा मुफसलमा आर्थिक गतिविधिहरू फस्टाउन नसकेको समयमा बैंक तथा वित्तीय संस्थाको कुल कर्जा तथा सापटीमा काठमाडौँ उपत्यकाको हिस्सा बढी हुन्थ्यो। त्यतिबेला मुफसलको निक्षेप गर्ने र अधिकांश निक्षेप काठमाडौँ उपत्यकाको खपत गर्ने अवस्था थियो। करिब आधा दशक यता परिस्थिति बदलिएको छ। मुफसलमा आर्थिक क्रियाकलाप तीव्र रूपमा बढेको छ। त्यसकारण मुफसलमा ऋण उपयोग र बचतमा पनि वृद्धि भएको हो।
गत आर्थिक वर्षमा निकै कम आर्थिक वृद्धि भएका कारण यस वर्ष उच्च दरले कुल गृहस्थ उत्पादन जीडीपी बढेको विश्व बैंकको एक अध्ययनले देखाएको छ। न्यून आधारमा उच्च वृद्धि भएको बैंकको ठहर छ। बैंकले हिजो जारी गरेको नेपाल डेभलपमेन्ट आउटलुकमा उल्लेख छ, गत वर्ष 0.4 को सट्टा 4% वृद्धि भएको भए यस वर्षको जीडीपी वृद्धि दर 3.8% मात्र हुने थियो। केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा 6.9% वृद्धि हुने प्रक्षेपण गरेको छ। यसै अनुसार वृद्धि भए यो 2051 साल यताकै उच्च हुनेछ। 2051मा 7.6% वृद्धि भएको थियो। उच्च वृद्धि हुनुमा गत वर्षको न्यून विस्तार, लोड सेडिङमा आएको कमी र पुनर्निर्माणको काम बढेकाले वृद्धि भएको विश्व बैंकको पनि भनाइ छ। धान उत्पादन वृद्धिलाई पनि विश्व बैंकले प्रमुखता दिएको छ। यस वर्ष 52 लाख टन धान उत्पादन भयो, जुन गत वर्षको तुलनामा 21%ले बढी हो। नयाँ सरकारले विद्युत उत्पादन र वितरणका साथै स्वास्थ्य क्षेत्रमा गरेको कामलाई पनि विश्व बैंकले सराहना गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघका विशेषज्ञले भारत सरकारसँग कश्मीरमा सामाजिक सञ्जाल र मोबाइल इन्टरनेटमा लगाइएको प्रतिबन्ध हटाउन अपील गरेका छन्। अभिव्यक्तिको स्वतन्त्रता र मानवाधिकारवादीले जम्मू कश्मीरका सर्वसाधारणलाई सामूहिक सजायका रूपमा सूचनामा रोक लगाइएको भनेका छन्। भारत प्रशासित कश्मीरमा गत अप्रेल महिनादेखि 16वटा सामाजिक सञ्जाल सम्बन्धी वेबसाइटमा प्रतिबन्ध लगाइएको छ, जसमा फेसबुक, ट्विटर, वाट्सएप र गुगल प्लस समेत छन्। भारत सरकारले सामाजिक सञ्जालको प्रयोग गर्दै राष्ट्रविरोधी सन्देश फैलाएको दावी गर्दै आएको छ। जम्मू कश्मीरमा अप्रेल महिनामा भएको लोकसभा उपचुनावका बेला भएको हिंसापछि प्रतिबन्ध लगाइएको हो।
अब खेल प्रसङ्ग। English club Manchester United Europa League फुटबलको फाइनलमा प्रवेश गरेको छ। स्पेनिस क्लब सेल्टा डी भिगोसँग सेमी फाइनलको दोस्रो लेगमा 1-1 गोलको बराबरी खेल्दै समग्रमा 2-1 को नतिजासहित म्यान्यु प्रतियोगिताको फाइनल प्रवेश गरेको हो। पहिलो लेगको खेलमा म्यान्युले 1-0 को अग्रता लिएको थियो। घरेलु मैदान ओल्ड ट्राफोर्डमा म्यान्युले फेलानीको गोल मार्फत अग्रता लियो। खेल सकिन 5 मिनट बाँकी छँदा सेल्टा डी भिगोका फाकुन्दो रेन्कालियाले खेल बराबरीमा ल्याए पनि अघिल्लो चरण प्रवेश गर्न त्यो पर्याप्त रहेन। खेलको अन्तिम मिनट दुवै टोली 10 खेलाडीमा सीमित बनेका थिए। तनावपूर्ण खेलमा म्यान्युका भेली र सेल्टा डी भिगोका रोन्कालिया रातो कार्ड खाँदै मैदान बाहिरिएका थिए। म्यान्युले उपाधिका लागि अजाक्ससँग प्रतिस्पर्धा गर्नेछ। सेमी फाइनलको दोस्रो लेगमा लियोनलाई 3 गोल अन्तरले हराउँदै अजाक्सले म्यान युनाइटेडसँगको उपाधि भिडन्त पक्का गरेको हो।
सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राजधानी सहित पूर्वी र मध्य पहाडी भेगमा मेघगर्जनसहित वर्षा हुन सक्ने अनुमान गरिएको छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5 बजेर 17 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 44 मिनटमा हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। सहकर्मी दिवा र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।